विद्यालय बन्द गरेर देशभरका शिक्षकहरू आन्दोलनमा छन्। कक्षा 12 को परीक्षा आउनै लाग्दा समेत शिक्षकहरू माग पूरा भएन भन्दै आन्दोलनमै छन्। कक्षा 12 को परीक्षा वैशाख 11 गते हुने त भएको छ, तर आन्दोलनले गर्दा विद्यार्थीहरूमा नकारात्मक असर परेको छ। यसअघि नेपाल शिक्षक महासंघले चलिरहेको शिक्षकहरूको आन्दोलनको वार्ता नभएसम्म एसईई परीक्षा र अरू कुनैको कपी चेकिङ, नयाँ भर्ना, नतिजा सार्वजनिक र कक्षा 12 को परीक्षामा पनि सहभागी नहुन आग्रह गरेको थियो। शिक्षक तथा विद्यालय कर्मचारी मैत्री ऐन संसदबाट वा अध्यादेशबाट जारी नभएसम्म विद्यालय नफर्किने अडानसहित गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले शैक्षिक सत्र 2082 को भर्ना अभियान सञ्चालन गर्न स्थानीय तह र देशभरका विद्यालयलाई परिपत्र गरेको थियो। विद्यार्थी भर्ना र पाठ्यपुस्तक वितरण लगायत शैक्षिक गतिविधिमा संलग्न हुनुपर्ने शिक्षकले पनि आन्दोलनलाई कठोर बनाउँदै गएका छन्। नेपाल शिक्षक महासंघले सोमबार नयाँ वर्षको दिन पनि प्रदर्शन जारी राख्यो। उनीहरूको प्रदर्शनका कारण केही दिन यता उक्त क्षेत्रको सवारी आवागमन समेत प्रभावित भइरहेको छ। महासंघले संसदको वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेशबाट शिक्षा ऐन ल्याउनु पर्ने अडान राखेको छ। ऐन जारी हुँदा सरकारले विगतमा महासंघसँग गरेको सहमति समावेश गर्नुपर्ने महासंघको माग छ। शैक्षिक हडताल सहितको शिक्षक आन्दोलनले 70 लाख बालबालिका सहभागी हुने विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ भने एसईई को उत्तर पुस्तिका परीक्षण रोकिएको छ। यही बेला शिक्षक तथा कर्मचारीहरूका माग सम्बोधनका लागि नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सक्रियता देखाएका छन्। सोमबार संयुक्त रूपमा पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरेका उनीहरूले सोही दिन साँझ शिक्षक आन्दोलनका अगुवाहरूसँग पनि सामूहिक छलफल गरेका थिए। शिक्षक तथा कर्मचारीहरूले माग गर्दै आएको शिक्षा ऐन सम्बन्धी विधेयक हाल शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा छ। सोमबार कंग्रेस महामन्त्री द्वय थापा र शर्माले पार्टी सभापति देउवाको निवासमा पुगेर पनि शिक्षकका माग सम्बोधनका उपायबारे छलफल गरेका थिए। त्यसपछि शिक्षक आन्दोलनका अगुवाहरूसँग छलफल भएको थियो। पार्टी केन्द्रीय कार्यालयमा आयोजित छलफलमा शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, महामन्त्री तुलाबहादुर थापा लगायत सहभागी रहेका थिए। करिब 1.5 घण्टा चलेको छलफलमा सरकारले मन्त्री परिषदको निर्णयबाट गर्न सकिने निर्णय तत्काल गर्ने र शिक्षा ऐन जारी गर्नका लागि संसदीय समितिबाट छिटो विधेयक पास गरेर संसदमा पठाउने विषय उठेका थिए। शिक्षकहरू आन्दोलनमा नाच्छन्, गाउँछन्, आफ्ना भनाइ र मागहरू शान्तिपूर्ण तरिकाले राखिरहेका छन्। यद्यपि दिउँसोको समयमा भने आन्दोलनले यात्रुहरूलाई समस्या त परेको छ नै, अझ बढी समस्या परीक्षा आउन लागेका विद्यार्थीहरूलाई परेको छ। त्यसैले यो विषयमा सरकार तथा शिक्षकहरूले कुनै पनि बालबालिकाको भविष्यमा कुनै खतरा नहुने तरिकाले चाँडोभन्दा चाँडो समाधान निकाल्न आवश्यक भइसकेको छ।